सालदेखि सहकारी क्षेत्रलाई हर प्रयासमा चाहिँ सहकारी अभियानलाई अगाडि बढाइराख्नु भएको आदरणीय व्यक्तित्व, उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। मलाई पनि थाहा छ, म जब सहकारीमा प्रवेश गरेँ धेरै कुराहरू मैले उहाँ मायाको चिनो प्रदान गरिदिनु हुनका लागि सहकारी कर्मचारी सङ्गठन बेलबारीका अध्यक्ष ताराबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कर्मचारी सङ्गठनमा आबद्ध कर्मचारी मित्रहरू, म सहकारी कर्मचारी सङ्गठन बेलबारीको यो प्रथम ऐतिहासिक साधारण सभामा अध्यक्षको तर्फबाट केही आफ्नो यो सङ्गठनको विवरणहरू अथवा केही विवरण अथवा यो सङ्गठन स्थापना कालदेखि आजको यो साधारण सभाको हल उद्घाटन सत्रसम्मको यो केही बुँदाहरू म सरस्वती यहाँ समक्ष पढेर सुनाउने अनुमति चाहे। सहकारी कर्मचारी सङ्गठन बेलबारी, बेलबारी नगरपालिका वार्ड नम्बर 3 मोरङ, प्रथम साधारण सभा 2081, अध्यक्षको वार्षिक प्रतिवेदन। सहकारी कर्मचारी सङ्गठन बेलबारीको प्रथम ऐतिहासिक साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत संस्थाका सर्वोच्च निकाय वार्षिक साधारण सभामा सहभागी तथा प्रतिनिधि विभिन्न विषय अन्तर्गत कार्यरत सहकारी कर्मचारी मित्रहरूमा कार्य समितिको तर्फ र मेरो व्यक्तिगत तर्फबाट सहकारी अभिवादन गर्दछु। बेलबारी भूगोलमा स्थापना भई नियमित रूपमा सञ्चालन भइरहेको सहकारीहरूमा कार्यरत सहकारी कर्मचारीहरूलाई सङ्गठित एकताबद्ध सहकार्य अधिकार तथा दायित्व पुरा गर्न र आपसी सद्भाव कायम गर्दै मित्रभावका साथ एउटै उद्देश्य पुरा गर्न मिति 2079 माघ 8 गतेका दिन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मोरङको सभाहलमा विशेष गरी जिल्ला बचत तथा ऋण सहकारी सङ्घ मोरङका व्यवस्थापक आदरणीय सर केदारनाथ दुलालज्यूको विशेष पहलमा बेलबारी भूगोलमा रहेको सहकारी कर्मचारीहरूको बृहत भेलाबाट ताराबहादुर राईको अध्यक्षतामा 11 सदस्य तदर्थ समिति गठन भई बेलबारी नगरपालिका उद्योग तथा सहकारी शाखामा 2079 माघ 25 गतेका दिन विधिवत रूपमा दर्ता गरी आन्तरिक राजस्व कार्यालय विराट चोकमा स्थायी लेखा नम्बर 620047287 को नम्बर समेत उपलब्ध गरी संस्थाको विधान अनुसार सदस्यता विस्तार कार्यमा अघि बढेको यस सम्मानित साधारण सभामा जानकारी गराउन चाहन्छु। यस सङ्गठनको समिति गठन गर्ने सन्दर्भमा समावेशी तरिकाबाट सम्भवतः सबै वडा समेट्ने गरी सम्पूर्ण उद्देश्य भएका सहकारी र विषयगत छाता सङ्घ समेतको प्रतिनिधित्वलाई ध्यानमा राखेर समिति गठन साथै सदस्यता वितरण गरिएका छौँ। सदस्यता विस्तार अभियानमा बचत ऋण सहकारी, साना किसान, कृषि, बहुउद्देश्य छाता सङ्घ र महिला मात्रको सहकारी संस्थाहरूबाट 100 बढी सदस्यता बनाउन सफल भएका छौँ। यसरी सदस्यता विस्तारसँगै कर सम्बन्धी तालिम, कानुनी आधार सम्बन्धी लगायतका तालिमहरू समेत गरिएको अवगत गर्न चाहन्छु। हाम्रो सङ्गठन विधिवत रूपमा भेला भई 101 वर्ष 53 दिनमा ऐतिहासिक प्रथम साधारण सभा गर्ने सन्दर्भमा आज हामी यस पर्यटकीय स्थल बेतना सिमसा सामुदायिक वन उपभोक्ता समूह बेलबारी 4 मोरङको प्राङ्गणमा भेला भएका छौँ। उपस्थित सम्पूर्णमा यो साधारण सभा सम्पन्न गर्नको निम्ति प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। जय सहकारी।
विधिवत रूपमा नगरपालिकाको सहकारी शाखाबाट दर्ता भई सञ्चालित यो सङ्गठन ढिलै भए पनि यो ठाउँसम्म आउन सफल भएको छ। यहाँसम्म ल्याइ पुर्याउन निरन्तर रूपमा खटिनुहुने सङ्गठनका साथीहरूलाई सम्मान अनि आभार प्रकट गर्न चाहन्छु। यो सङ्गठन विशेष गरेर कर्मचारीको क्षमता, दक्षता विकास गर्दै आफ्नो अधिकार र दायित्व पुरा गर्ने स्थापित सङ्गठन हो। आजको यो ऐतिहासिक प्रथम साधारण सभाले बेलबारीका सबै वडामा रहेका सहकारी कर्मचारी, कृषि, बचत तथा ऋण, बहुउद्देशीय सबैको प्रतिनिधित्व हुने गरी सञ्चालक समिति गठन हुन्छ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दछु। स्थापनादेखि हालसम्म भएका प्रगति विवरण राख्न अनुमति चाहन्छु। 1. पालिकामा दर्ता गरी सञ्चालन भएको। 2. पान नम्बर अडिट र कर चुक्ता गरेको। हाल 24वटा सहकारी 94 जना सदस्य बनाएको। बेलबारी नगरपालिकाको सहयोगबाट 2 दिवसीय कानुनी तालिम सञ्चालन भएको, कर सम्बन्धी तालिम सञ्चालन गरेको। बेलबारीको प्रतिनिधित्व गरी अन्य पालिकाका कार्यक्रममा सहभागी भएको, सदस्यको घरमा समवेदना पत्रसहित सहभागी भएको। संस्था स्थापना कालदेखि मिति 2081 फागुन 29 गतेसम्म संस्थाले विभिन्न शीर्षकमा गरेका आम्दानी तथा खर्चको विवरणहरू तपसिल बमोजिम रहेको यहाँ उल्लेख गरिन्छ। अब 2079-80 को आय विवरण खर्चतर्फ दर्ता शुल्क 650, मसलन्दा 2450, यातायात भ्रमण 900, बैङ्कमा रहेको 45,000 र जम्मा 49,000। खर्चतर्फ आम्दानी सदस्यता 49,000। त्यसैगरी 80-81 को आय व्यय विवरण खर्चतर्फ तालिम खर्च 6,410, श्रद्धाञ्जली पत्र 4,910, सेवा शुल्क 700, छपाई 900, लेप दायित्व भुक्तानी 3,390, बैङ्कमा 20,690 र आम्दानीतर्फ सदस्यता 37,000। नोट: ग्लोबल आइएमई ब्याङ्क शाखा कार्यालय लक्ष्मी मार्गमा चल्ती करेन्ट खातामा रु 71,500 रहेको जानकारी गराउँदछौँ। यो चाहिँ हालसम्म भएको रकम हो। अब यो आर्थिक वर्षभित्र यो भर्खर असार मसान्तमा भएको रकम हो। यो अडिट विवरण नै आउँछ हामीसँग, हामीले यो अडिट रिपोर्ट पनि हेर्न सक्नुहुन्छ। र लक्षित कार्यक्रम छ। एकमा सदस्यता विस्तार, बेलबारीमा भएका कर्मचारीहरूलाई सदस्यता प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दुईमा सदस्यता नवीकरण, विनियम अनुसार सदस्यता नवीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। तिनमा वार्षिक साधारण सभा, आब समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गरिनेछ। चारमा दुःख सुखमा सहभागिता, कर्मचारीको एका घरमा मृत्यु भएमा साथै विवाह भएमा सहभागी हुने कार्यक्रममा निरन्तरता दिइनेछ। तालिम तथा गोष्ठी, सहकारीको छाता सङ्घ र बेलबारी नगरपालिकाको सहयोग र सहकार्यमा तालिम गोष्ठी सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। त्यसैगरी अब 80, 81, 82 को अनुमानित आय व्यय विवरण, खर्चतर्फ स्टेसनरी 2000, सञ्चार 1000, इन्धन 2000, लेखा परीक्षण 5000, साधारण सभा 70,000, तालिम 10,000, शुद्ध बचत 2000 गरी 92,000। त्यसै गरी आम्दानीतर्फ सदस्यता 50,000, सदस्य नवीकरण 42,000 गरेर जम्मा 92,000को हामीले यो बजेट बनाएको छौँ। हामीसँग अरू वित्तीय कारोबार हामीले गर्ने हाम्रो अधिकार रहँदैन। त्यो भएको कारणले गर्दाखेरि सदस्यको हितको लागि चाहिँ हामीले हाम्रा गतिविधिहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसरी अनुमानित बजेट पनि बनाइसकेका छौँ। र यहाँ हामी हाम्रा आजको यो कार्यक्रममा नवीकरण शुल्क बापत लाग्ने 500 रुपियाँ र नयाँ सदस्य बन्नको लागि लाग्ने 1000 रुपियाँको चाहिँ यहाँ काउन्टर हाम्रो बिबिका मिश्र बहिनीलाई सम्पर्क गर्नुहोला। यहाँ धेरैजनाले आफ्नो सदस्यता काटिसक्नु भएको छ जस्तो लागेको छ मलाई। अघि धेरैजनाले त्यहाँ काटिराख्नु भएको थियो। र सदस्यता नयाँ सदस्य बन्नको लागि 1000 र नवीकरण गर्नको लागि 500 रुपियाँ। र यो आजको यो कार्यक्रम चाहिँ आयो, यो चाहिँ हाम्रो कुनै व्यक्तिसँग नउठाइकन, सहकारी मित्रहरूसँग नउठाइकन यो चाहिँ हाम्रो कोषकै रकमबाट खर्च भएको यो वनभोज कार्यक्रम र साधारण सभा पनि, र यो नवीकरण चाहिँ यो वर्षभरिको लागि हुनेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैले चाहिँ आफ्नो सदस्यता नवीकरण गरिदिनु हुनको लागि पनि म आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धेरैजनाले आफ्नो नवीकरण गरिसक्नु भएको छ यहाँ। अडिट रिपोर्ट बाहिर राख्ने। हाम्रो यो सहकारी कर्मचारी सङ्गठनको 80-81 को अडिट रिपोर्ट पनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। हामीसँग दुई प्रति रहेको छ यहाँ। हामीले यो प्रतिवेदनमा यसलाई समावेश गरेको छैनौँ, तर यो ओरिजिनल अडिट रिपोर्ट यहाँ छ। यहाँ सम्पूर्ण भएका गतिविधिहरू चाहिँ यहाँ हाम्रा वित्तीय गतिविधिहरू यहाँ समेटिएको छ र तपाईँहरूले हेर्न चाहँदाखेरि चाहिँ यो अडिट रिपोर्ट तपाईँहरूले हेर्न सक्नुहुनेछ। धन्यवाद।